हेलो नमस्ते everyone, welcome back my YouTube channel KG official 9। Like share subscribe गरिदिनु होला हजुरहरूले। यहाँ आज हाम्रो हजुरबाको कान्छी श्रीमती मरेको 30 वर्षपछि छोराहरूले पनि पहिला क्रिया गरेका थिएनन्, अनि त्यो भएर अहिले छोराहरूले क्रिया गर्दैछन्। क्रियाको लागि आज उम्काउने दिन हो है, त्यसको लागि आज यहाँ खानाहरू बन्दैछ। यो खिर बन्दैछ है। यो बन्दै गरेको आलु गोबी सिमला मिर्चको सब्जी। प्याज भुट्दैछौँ हामीले है। कुकमेन हुनुहुन्छ, सहायक कुकमेन, मेन त मै हो, सहायक कुकमेन चाहिँ उहाँ हुनुहुन्छ।
उताबाट हान न यार तिमी पनि, यसको मात्र हान्ने नि, मान्छे पनि हान्नुपर्छ।
त्यो पनि हाल्ने।
विवेकको बिहामा सब खाना मैले बनाएको।
ल्याले ऊ कपडा त्यो हो, टाउका राख्ने कपडा होइन, अहिले खालि टाउकोले हो।
ल पानी कम हुन्छ यार राजा।
यो आलु गोबी सब्जी है।
भिडियो अलिक टाढोबाट निकाल न, बल्ल सजिलो आउँछ, राम्रो आउँछ।
सानो आउँछ कि त्यो भएर
मन देखिया क्या
देखाइदिन्छु मैले यसरी।
हुन त राम्रो भयो
ढिलो पनि हुन्छ।
राजा।
हेर्नुहोस् गाइजहरू, यो अब पुरी एक नम्बरको पुरी। गाइजहरू हाम्रो युट्युबमा भान्जा आउँदैछन्।
तपाईँहरू पनि यस्तो तरिकाले बसेर एक्लैले होइन फेरि।
हेर्नुहोस्, खाने भनेर पिठाइ डल्लो खानु हुन्न है गाइजहरू, पकाएर खानुपर्छ। त्यसैले 50 थरीको बनाउन पनि सकिन्छ। यो गाइजहरू हाम्रो आइबडी दिदी पनि बसेछन्। ल युट्युबे भान्जा, अब यसमा भाइरल भएर दुई चार पैसा कमाइयो भने हामीलाई पनि दिनुपर्छ फेरि।
गाउँलेलाई खिलाउने हो।
गाउँलेलाई त नै दुःख गर्ने एउटाले, गाउँले खुवाएर त भएन। यसपालि त गाइजहरूले पनि युट्युबले पनि हामीलाई पनि लान्छु भनेर जन्नै हेरौँ अब कस्तो काममा लहर लगाइन्छन्। कतै टोइलेट समाउने काममा त होइन।
गएर भान्सामा बस्नु पछि के अरे काम खोजिहाल्नु तुरन्तै। दुई तिन दिन अब 4-5 दिन बस्नै पर्छ।
त्यसमा आफूले पनि भन न, यस्तो यस्तो कार्यको लागि यस्तो हुँदैछ भनेर 20-30 वर्ष अगाडिको कुरा अहिले यो।
30 वर्षपछि बसेको क्रियामा उम्किन लाग्छ भन्ने।
बाहिर आएर कति काम छ बा?
ल, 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 ल।
चिन्ता नगर, चिन्ता नगर।
ल।
त्यो खाँदै गर्नु न। जिउ ल्याइदियो हुन्छ चिसो। जिउ ल्याइदियो, जिउ ल्याइदियो। भन्दा
एउटा चिसो त कस्तो ए भाइ, एउटा चिसो त लिएर आऊ, सबैले खानु ल।
म यो
ख्याप्ती भए अनि फेरि
मैले 28 सालबाट मैले यहाँ करम गरेर बसेको।
मेरो बाउले खेलाएको के
म सब त्यस्तो म बुबु छु अहिले।
सबैलाई खेलाएको
ए बाबु, म बुबु छु। यो करम गरेको।
एक दिन मैले मेरो
बाबाले
लामो नबनाउने छोटो बनाउने अर्को ग्रन्थ बनाउने हो नि त, एउटै खालको मात्रै बनाउने हो र होइन।
बाउले मलाई 5 रुपियाँ माग्दै थियो अरे, मैले 5 रुपियाँको तिमीले पैसा दिनु, म त दाउरा दिन्छु, म दाउरा बोकेर जान्छु भनेर भनेको।
आफ्नो आफ्नो गरेको अब।
के जाउनु?